Welcome to my new day new भ्लगमा guys. आज भ्लग भन्दा पनि आज म चाहिँ मेरो बाइकको हब ब्रेक हब बिग्रिरहेको छ होइन। ब्रेक हब बिग्रेको त धेरै भइसक्यो होइन, अनि मैले बनाइराखेको थिइनँ। अब चाहिँ ब्रेक हब त्यो खिएर पनि अब अरू समस्या होला जस्तो लाग्यो क्या। अब त्यो खिँदै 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 गयो भने त लास्टमा अब बनाउँदा पनि नबन्ने स्थिति भयो भने त झ्याउ हुन्छ। त्यस कारणले चाहिँ म चाहिँ अब ब्रेक हब बनाउनलाई चाहिँ टेकु जाँदैछु होइन। अब सबैले टेकुमा बन्छ बन्छ भन्छ नि त, त्यही भएर टेकुमा जाँदैछु। मलाई पनि थाहा छैन क्या कहाँ बन्छ के बन्छ होइन। तपाईँहरूलाई पनि थाहा छैन भने भिडियो अन्तिमसम्म हेर्नु होला। अब कहाँ बन्छ टेकुमा है, अब त्यहाँ खोज्दै जाँदैछु म। अब कति रुपियाँ लाग्छ पैसा होइन, कसरी बन्छ के बन्छ होइन, अब त्यो चाहिँ मलाई पनि थाहा छैन। म तपाईँहरूलाई देखाउँदै जानेछु। तपाईँहरूलाई पनि अब हब कहाँ बन्छ जस्तो लाग्छ होइन, कसरी बन्छ जस्तो लाग्छ, कति रुपियाँ लाग्छ भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला र एक लाइक गर्नु होला होइन। सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। म चाहिँ अब टेकुतिर जाँदैछु। अब कति रुपियाँ लाग्छ थाहा छैन है। अब मैले सुनेको सुन्न त 1500 रुपियाँ लाग्छ भनेर, अब थाहा छैन यो एक्ज्याक्ट के हो भन्ने कुरा यहाँ वर्कसपवालाले भनेको थियो होइन। अब म चाहिँ डाइरेक्ट टेकु जाँदैछु। अब टेकुमा लेथ, अब यसको लागि लेथ भन्ने अब वर्कसपहरूमा जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ गएर हेरौँ कसरी बन्दो रहेछ, कति टाइम लाग्दो रहेछ, के लाग्दो रहेछ भन्ने कुरा म तपाईँहरूलाई लास्टसम्म देखाउने छु। भिडियो कन्टिन्यू हेर्नु पऱ्यो है त गाइस। गाइस म चाहिँ यहाँ ब्रेक हब बनाउन आएको हो होइन। यो टेकुको स्टिकर, बाइकहरूमा स्टिकर टाँस्ने, बाइक बनाउने ठाउँहरू हो यो। धेरै जसो वर्कसपहरू यहीँ छ होइन। कहाँ छ त ब्रेक हब बनाउने है, एकचोटि सर हेर्नु पऱ्यो है। यहीँ बनाउँछ कि जस्तो लाग्यो।
के होला सर?
ए ब्रेक हब बन्छ?
बन्छ सर।
कति टाइम लाग्छ?
तपाईँको अहिले खाली नै छ मेसिन, आधा घन्टा।
हो, कति लाग्छ कस्ट?
1250 रुपियाँ लाग्यो।
बनाइदिनु न। भित्र हाल्ने हो? हुन्छ। पुरै घिसा छ है। यस्तो भएको छ है। यसमा अर्को हाल्ने हो अब यो?
यो निकालेर फेरि नयाँ अर्को हाल्ने।
ए यो ब्रेक सुज त ठिकै छ नि।
ब्रेक सुज त नयाँ हाल्नुपर्छ दाइ।
हो, नयाँ हाल्नुपर्छ हो?
त्यो लाग्दैन।
ए
किन नयाँ हालेपछि तपाईँले अर्कोचोटि हाल्नु पऱ्यो भने नि त्यो सजिलो हुँदैन। तर अहिले पुरानो हाल्यो भने नयाँ हाल्यो भने त्यो छिटै छिर्दैन।
ए त्यस्तो हुन्छ है।
भइसक्यो। यस्तो खतरा हाल्ने रहेछ त।
ए राजु दाई, ए राजु दाई, च्याका फिट गरेर आइदिनु।
फिट गर्दै नि त यार,
मैले कहाँ फिट गर्ने त? तँ गर न त।
मैले माटा खोलिदिएछ, मैले त्यो फिट गर्न आउँदैन।
फिट गर्न आउँदैन।
खोल्न मात्रै जानेछ है, फिट गर्नै जान्दैन।
यो पनि फेर्ने भयो जस्तो लाग्यो, यस्तरी खिया छ। यो पनि फेरिदिउँ न है,
हालिदिउँ न हजुरले।
पुरै खिया छ है यो त।
खाइसकेको थियो। खोल्ने बेलामा हालेको राम्रो हुन्छ, पछि यही चेन्ज गर्नुको लागि 185 जल्लाल दिनु पर्छ 100 रुपियाँ चाहिँ हो किन?
कति पर्छ यसलाई?
अब थाहा भएन, दाइले थाहा होला, हामीलाई थाहा हुँदैन।
कति हो यसलाई? 150
भाइको पनि काम छैन होइन आज?
त्यो बाहिर बसेर
भयो है हाम्रो हिसाब। हुन्छ, हस् हस्। गाइज म चाहिँ निस्किसकेको हो है, ठ्याक्कै 1.5 घन्टा लाग्यो, आधी घन्टा लाग्छ भनिरहेको थियो, आधी घन्टा के 1.5 घन्टा लाग्यो होइन, तर 1.5-2 घन्टाको टाइम लिएर आउनुपर्ने रहेछ ब्रेक हब बनाउनलाई चाहिँ। म चाहिँ टक्कै यो खोलाको साइड निस्केको छु होइन, यो साइड वर्कसप नै वर्कसप छ क्या, सकहरू बनाउने यताउता हरेक कुरा छ होइन। मैले अस्ति सक चाहिँ यहाँ बनाएको थिएँ होइन। गाइज म चाहिँ रुममा आइसकेको छु होइन, बाइक बनाएर। अब त्यतिखेर बाइक बनाएर आयो होइन, अनि के अरे गोप्रोमा चार्जै सिद्धियो क्या, बाइक बनाएर आएँ नि त मैले।
कति बनायो, कति बनाउँछ यार, कति बिग्रिन्छ।
कति बनाउनु त्यो गाइज अब मेरो टोटल खर्च चाहिँ कति लाग्यो भन्दाखेरि त्यो ब्रेक हब बनाउनलाई चाहिँ 1250 रुपियाँ लाग्दो रहेछ होइन, 1250।
अरू के बनाउने थियो?
अनि त्यो ब्रेक हबमा अब त्यो ब्रेक सुज फेर्नुपर्ने रहेछ क्या, ब्रेक सुजलाई चाहिँ 250 रुपियाँ पर्दो रहेछ। टोटल गर्दाखेरि 1500 रुपियाँ खर्च भयो होइन। ए मैले त अरूले 1500मा बनाउँछ भन्ने सुनेको थिएँ, अब त्यो ब्रेक सुज सहित हो कि अब ब्रेक सुज बाहेक हो कि होइन, तर म चाहिँ टेकु गएर बनाउँदाखेरि चाहिँ 1250 चाहिँ त्यो ब्रेक हब बनाएको हालेको लाग्यो, अनि 250 रुपियाँ चाहिँ ब्रेक सुजको लाग्यो। 1500मा काम बन्यो गाइज होइन। अनि
कति बिग्रियो भाइ, म त तिम्रो बाइक देखेर पनि दिक्क लागिसक्यो।
के
महिनै पछि बिग्रिन्छ, महिना 15-15 दिनमा बिग्रिन्छ त भाइ।
अब बिग्रिहाल्छ त नि, जति चल्यो त्यति बिग्रिन्छ, थाहा छैन।
नबिग्रिने बाइक हुन्न।
नबिग्रिने बाइक त अब खुट्टाले हिँड्ने, खुट्टाले हिँडेपछि बिग्रिँदैन। अब जति चलायो जति चलायो, अब त्यो ब्रेक हान्ने ठाउँ, ब्रेक लाग्ने ठाउँ हो, ब्रेक हानेको छ हानेको छ, कति हानेको छ कति हानेको छ दिनभरि यत्रो दुई दुई वर्षमा त्यो ब्रेक हानेको हाने, अनि अनि त्यो खिँदैन त त्यो त्यो अब 2 वर्षमा त त्यो बनाएकै छैन नि।
के रिदिङ लग्ने बेला भयो होइन त? दुई दुई वर्षसम्म बिग्रिएको थिएन, बनाएको थिएनौ? 2 वर्षमा अहिले बनाएको हो र? कति ताल बनायो, कति वर्ष? अनि के बनाउँथ्यौ त नि?
अब के बनाउँथ्यो अरे, त्यो मोटरसाइकलमा एउटा मात्र पार्ट हुन्छ।
बनाइरहेको हुन्थ्यौ त नि।
अचम्म छ यार, कहिले केही बिग्रिन्छ, कहिले केही बिग्रिन्छ, कहिले केही बिग्रिन्छ। पुरानो अब सेकेन्ड ह्यान्डबाट अहिले थर्ड ह्यान्ड भइसक्यो के।
हजार थरीभन्दा धेरै हुन्छ क्या हो नि?
पहिला फर्स्ट ह्यान्ड थियो, सेकेन्ड ह्यान्ड मैले किनेँ, अहिले यो 2 वर्षमा थर्ड ह्यान्ड भइसक्यो।
फोर हेर्नमा के हुन्छ?
अब थर्ड ह्यान्डमा त अब चल्दैछ चल्दैछ।
फोरमा के हुन्छ?
अब मैले 28,000मा किनेको होइन, 28,000 गुडिया थियो, अब मैले यो 1,20,000 25,000 गुडाइसक्यो। अनि आफै सोच्नु त, सोच त कति कति गुडाएको होला, मान्छेहरू थप पर्छ होला यत्रो।
भइगयो, अब छोडिदेऊ यो यो मैले देखिरहेको थिएँ है यो उमा टिकटकतिर कहाँ के अरे पुरानो बाइक ल्याएर नयाँ बाइक लानु भनिरहेको थियो त नि, साट न भने कति भइसक्यो।
साट्नलाई पनि त पैसा चाहियो कि चाहिएन त?
त्यो साट्यो भने किस्ता, त्यो पछि किस्तामा दिने हो अरे त, त्यो कमाउँदै दिँदा भइहाल्यो त।
किस्ता दिने कि पैसा दिने?
किस्तामा पैसा दिने क्या,
त्यही त, पैसा त दिनु पऱ्यो त, किस्ता दिएर हुन्छ?
त्यही त किस्तामा दिने क्या पैसा, एकैचोटि त दिनु परेन नि त नयाँ बाइक चलाएपछि त।
जता पनि पैसै हो क्या, पैसै हो। किस्ता दिए पनि पिस्ता दिए पनि।
भयो नि, एकैचोटि दिनु पर्दैन नि त, साटो भने क्या मैले।
अहिले भन्दा मात्र सोच्दा मात्र सजिलो हो, किस्तामा दिने। किस्ता दिनुपर्ने बेला कस्तो गाह्रो हुन्छ थाहा छैन?
महिनामा कति पर्छ होला?
गाइस चाहिँ आउने दसैँमा चाहिँ म नयाँ बाइक किन्छु।
नभएन क्या, धेरै फुइ नलाउ यार, त्यो धेरै अगाडिदेखि नै त्यस्तो सोच्यो भने त केही हुँदैन क्या। सरप्राइज दिने हो नि, के किन्छु भने वर्ष दिन अगाडिदेखि नहुने
Thank you so much guys, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला होइन। हाम्रो च्यानललाई यसो माया गरेर आउने भिडियोहरूलाई कन्टिन्यू हेर्नु होला, पहिलेका भिडियोहरूलाई पनि हेरिदिनु होला भन्न चाहन्छु होइन। ओके बाई बाई। के भन्न चाहन्छौ?
केही छैन, के भन्नु, सबैजनाले हेरिदिनु भएको छ, thank you so much. अझै पनि योभन्दा धेरै माया गरिदिनु होला, अझै पनि धेरै हेरिदिनु होला।
भात पाकेको छैन त के हो?
अब फोन गर्नु पऱ्यो भात पकाउने बेला, उम्लेखा पकाउनु।
बेलुका 9 बजीसम्म भात पाक्दैन यार।
तिमी आउने 10-11 बजे अनि के, अनि त्यही भएर तातो तातो खाने भनेर नबसाइ बसेको, फेरि यहीँ घरमुनि आएर फोन गर्ने, फेरि अलि अगाडि फोन गर्नु सक्दैन।
कृष्ण मन्दिरबाट फोन गरेँ मैले।
कृष्ण मन्दिरबाट यहाँ आउनु कति मिनट लाग्छ? 5 मिनट पनि लागेन।
अनि 5 मिनट लाग्छ त कृष्ण मन्दिरमा यहाँ आउन, 1 किलोमिटर आउनलाई।
त्यही त नि, अलिक उतैबाट फोन गर्नुपर्छ नि त,
कहाँ उहाँ बस पार्क गएर फोन गर्नु त, कृष्ण मन्दिर भए मान्छे।
अलिक टाढा। त्यहाँ भात पाक्न 15 मिनट लाग्छ नि त राइस कुकरमा। कहिले र भात पकायो फोन गऱ्यो, 8 बजे फोन गर्छ, 11 बजे आउँछ। अनि के विश्वास हुनु, अनि कतिखेर पकाउने भात कतिखेर थाहै छैन। टाइम छ त छैन नि त। ल म आएँ है भनेपछि त आधी घन्टासम्म त आउनु नि त, 1 घन्टैसम्म आउनु ल, 2 घन्टासम्म 3 घन्टासम्म आउँदैन। कहिले फोन गर्ने बित्तिकै 5 मिनटमा आइसकेको छ फेरि। अनि पाक्छ त भात?
तरकारी के पकाएको छ?
दाल गोबी आलु
दाल खाँदा खाँदा पनि ग्यास्ट्रिक भइसक्यो, ग्यास्ट्रिक।
वाक्क भइसक्यो। दालले ग्यास्ट्रिक हुन्छ हो? कसले भने?
डक्टरले कसले भन्छ?
कहिले जचाउनु गयो दालले ग्यास्ट्रिक हुन्छ?
डक्टरले भन्छ त नि, युट्युबमा हेर न।
दालले ग्यास्ट्रिक हुन्छ? बेलानाको कुटाइममा खाएर ग्यास्ट्रिक हुन्छ।
कुटेमा खाएर होला।
कहिले 3 बजे, कहिले बिहानको खाना त के 2 बजे, त्यतिखेरसम्म भोकै, अनि हुँदैन ग्यास्ट्रिक?
गाइस कमेन्ट गरौँ है, ग्यास्ट्रिक केले हुन्छ?
नखाएर हुन्छ नि ग्यास्ट्रिक, केले हुन्छ?
अघि भर्खर
नखाएर टाइम न टाइममा खाएर क्या
न टाइम दाल खाएर हो, दाल
दाल खाएर ग्यास्ट्रिक हुन्न। तिमीलाई खुब दाल मनपर्छ, अब दाल नपकाउने?
दिनकै पनि त दाल ठिक हुन्न नि त। हप्तामा 2 चोटि 3 चोटि, धेरै पकाए 3 चोटि हो नि त।
दालै पाक्दैन भन्छौ त अनि त।
अहिलेसम्म त एभ्री डे एक महिनामा महिनैभरि दाल पाकेको छ यो महिना त।
दाल दाल भन्छौ त, त्यही भएर दाल अब रहर पुऱ्याइदिने नि।
कहिले ससुरालीबाट आएको अर्ग्यानिक भने, कहिले के भनेको छ, कहिले के भनेको छ।
अर्ग्यानिक दालले त हुँदैन ग्यास्ट्रिक स्यास्ट्रिक। ओके गाइज, हाम्रो कुरा गऱ्यो भने तपाईँहरू दङ्ग पर्नुहुन्छ। ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा भन्दै आजलाई चाहिँ टाटा। के गरेँ? बाई बाई गरौँ, बाई बाई।